अब 500 सम्मको फन्ड ट्रान्सफरमा कारोबार शुल्क नलाग्ने। मोबाइल बैंकिङ, वालेट तथा कनेक्ट आइपिएसबाट 500 रुपियाँसम्मको रकम ट्रान्सफरमा शुल्क नलाग्ने भएको छ। नेपाल क्लियरिङ हाउस एनसिएचएलले शुल्क परिमार्जन गर्दै यस किसिमको व्यवस्था लागू गरेको बुधबार सूचना प्रकाशन गर्दै जानकारी दिएको छ। रिटेल पेमेन्ट स्विच आरपिएस प्रणालीमा लाग्ने शुल्क परिमार्जन गर्दै कारोबार रकम सीमाका आधारमा लागू हुन्छ। यसअनुसार मोबाइल बैंकिङ, कनेक्ट आइपिएसको मोबाइल एप तथा वेबसाइट र वालेटमा रकम राख्दा वा झिक्दा 500 रुपियाँसम्मको रकम ट्रान्सफरमा कुनै पनि शुल्क लाग्ने छैन। यी माध्यमबाट 500देखि 5000 रुपियाँसम्म ट्रान्सफर गर्दा 4 रुपियाँ र 5000 माथिको हकमा 8 रुपियाँ शुल्क लाग्नेछ। त्यस्तै क्रेडिटर र मर्चेन्ट भुक्तानीमा समेत शुल्क लाग्ने व्यवस्था गरिएको छ। यस अनुसार मर्चेन्ट भुक्तानीका हकमा 500 रुपियाँसम्म 2 रुपियाँ, 500देखि 5000सम्मको भुक्तानीमा 4 रुपियाँ र 5000 भन्दा माथिको भुक्तानीमा 8 रुपियाँ शुल्क तोकिएको छ।